विधेयकमा संशोधनहरू परेका छन्। त्यो छलफलको प्रक्रियामा छ, समितिमा गएको छैन, समितिमा त्यसले प्रवेश पाएको छैन। राष्ट्रिय सभामा प्रवेश भएको विधेयकको बारेमा प्रतिनिधि सभामा यहाँ छलफलको प्रक्रियामा लोकतान्त्रिक विधि मूल्य र मान्यताको आधारमा हामीले बनाएको संविधान, संविधान अन्तर्गत बनेका ऐन कानुनहरू, नियमहरू, हाम्रो नियमावली, संविधान सभा नियमावलीको आधारमा हामीले छलफलको प्रक्रिया अगाडि बढाइराखेको सन्दर्भमा उतातिर प्रतिनिधि सभामा गुठी विधेयकको बारेमा चर्को स्वरमा विरोधका स्वरहरू चाहिँ त्यहाँ गुन्जिएछन्। म प्रश्न गर्न चाहन्छु र मलाई प्रश्नको जवाफ चाहिएको छ। सम्माननीय अध्यक्ष महोदय, प्रतिनिधि सभामा पेश भएका विधेयकहरूको बारेमा हामीले यहाँ चाहिँ त्यसरी नै हाम्रा आवाजहरू बुलन्द गर्न, हस्तक्षेप गरेर बुलन्द गर्न पाउने कि नपाउने, यो संस्कार र संस्कृतिलाई चाहिँ विकास गर्ने कि नगर्ने, यो संस्कार र संस्कृतिले हाम्रो स्थापित लोकतान्त्रिक मूल्य मान्यताहरूलाई संरक्षण गर्छ कि यसले एउटा विडम्बनाको स्थितितिर लैजान्छ? पहिलो कुरा, जसरी प्रतिनिधि सभामा हाम्रो क्षेत्राधिकारभन्दा बाहिर गएर हाम्रो क्षेत्राधिकारलाई हस्तक्षेप गरेर राष्ट्रिय सभाको यो चाहिँ नि हाम्रो क्षेत्राधिकारलाई हस्तक्षेप गरेर प्रतिनिधि सभामा जुन विषयहरू उठ्यो, त्यो चाहिँ नि लोकतान्त्रिक मूल्य मान्यता, हाम्रो विधि र अहिलेसम्मको चाहिँ नि परम्परा विपरीत छ।
गरौँ कि प्रतिनिधि सभाले त्यो दिनदेखि यो आवाजलाई उठायो गुठी सम्बन्धी, जुन दिन आफ्नो अधिकारको लागि गुठियारहरू यो माइती घरको मण्डलामा जम्मा भए र सरकारले तिनीहरूमाथि, तिनीहरू शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण धरनामाथि जब सरकारले लाठी बर्सायो, घाइते बनायो, जनतालाई थुन्यो, त्यसको विरुद्धमा प्रतिनिधि सभामा जनप्रतिनिधिहरूले आवाज उठाए। के जनप्रतिनिधिहरूले सडकमा उठेका आवाजहरूलाई सदनमा ल्याउन पाउँदैनन्? के जनप्रतिनिधिहरूले टाउको फुटेका जनताको पक्षमा सदनमा अभिव्यक्ति दिन पाउँदैनन्? के जनप्रतिनिधिहरूले त्यो पनि यो सभाले उठाउन पाउने, यो सभाले उठाउन नपाउने भन्ने कुरा हुन्छ? जब जनतालाई जब प्रताडित गरिन्छ, जब जनतालाई दमन गरिन्छ, त्यसपछि यी आवाजहरू कुनै एउटा सदनको बन्धनमा रहँदैन। सदनमा मात्रै होइन, यो आवाजहरू सर्वत्र उठ्छन्, सर्वत्र घन्किन्छन्। त्यसको समस्याको समाधान गर्नपट्टि चाहिँ नि सरकार केन्द्रित हुनुपर्दछ। म अझै पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हामीले कुरा गुठीकै बारेमा अहिले धेरै कुराहरू आएको छ। कसले चलाउनु परेको थियो? यो सदियौँ परम्परादेखि हाम्रो धर्म, संस्कृति, परम्परा, सभ्यतासँग गाँसिएर आएको यो कुरो हो। अझै पनि यहाँ धेरैले पत्र पत्रिकाहरू लेखिएको छ, आर्टिकलहरू आएको छ, सदनमा हामीले हाम्रो तर्फबाट भनिरहेका छौँ, अरू विज्ञहरूले आफ्नो ठाउँबाट भनिरहनु भएको छ कि गुठी केवल जग्गा होइन। तर आज पनि हाम्रो मानसिकता, आजका दिनसम्म पनि, आजभन्दा 5 मिनट पहिलासम्म पनि हाम्रो मानसिकता गुठी भनेको जग्गा मात्रै हो भन्ने अझ जान सकेको छैन।